नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज भन्दा 34 वर्ष अगाडि यो देशमा सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन भयो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गर्नुको कारणहरू देशलाई सुशासनतर्फ, देश व्यथितितर्फ नजाओस् भनेर र सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि विशेष गरेर यो गठन भएको संस्था थियो र यो सरकारी संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आज 34औं स्थापना दिवस हो। यो 34 वर्षमा देशमा सुशासन कतिको छ, भ्रष्टाचार नियन्त्रणमा नेपालले चालेका कदमहरू कतिका सफल भएका छन्, यो एउटा पाटो छ। र सँगसँगै वर्तमान राजनीतिको अवस्था र नेपालका कम्युनिस्टहरू किन मिल्न सकेका छैनन्, व्यक्ति व्यक्ति पछि पार्टी गठन भएका छन्, सबैभन्दा धेरै कम्युनिस्टहरू छन्, तर तिनै कम्युनिस्ट पार्टीहरू, तिनै कम्युनिस्टहरू अहिले छिन्न भिन्न अवस्थामा छन्। यो सरकार सञ्चालन पनि अहिले कम्युनिस्ट पार्टी नेकपा एमालेको नेतृत्वमा छ। प्रमुख प्रतिपक्ष पनि कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र छ। आज म यिनै पेरिफेरी वर्तमान राजनीति, सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा र नेपालका कम्युनिस्टहरूको शासन व्यवस्था र उनीहरूको दलीयकरणको विषयलाई चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ बाम विश्लेषक, पुराना कम्युनिस्ट नेता हस्तबहादुर केसी। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
धन्यवाद, सन्चै छु।
बडा राम्रो, यो सेतो दाढी चाहिँ अलि राम्रै देखिने, अनि रातो कपडा तपाईँ कहिल्यै छोड्नुहुन्न।
हजुर, मलाई यो मनपर्ने चाहिँ कलर हो, रङ हो। त्यसपछि सुटमा मलाई चाहिँ यो मनपर्छ भनौँ न।
मनपर्छ, रातो मनपर्छ भनेको कम्युनिस्ट भएर त होइन नि?
हजुर, होइन, कम्युनिस्टहरूले नै रातो मात्रै मन पराउँछ भन्ने होइन, तर रातो एउटा चाहिँ अलिक उत्साहको प्रतीक चाहिँ हो।
भनेपछि उत्साहको प्रतीक हो।
हजुर,
तपाईँ लाउँदा यताउता गर्दाखेरि त उत्साह छ। देशको अवस्था, वर्तमान अवस्थालाई हेर्दा कतिको उत्साहित हुनुहुन्छ?
अब मुलुकको अवस्था चाहिँ उत्साहीहरूले चलाएको व्यवस्था हुन्थ्यो भने उत्साही भइन्थ्यो, त्यो अनिवार्य हुन्छ, त्यो मेरो इच्छाले मात्रै हुँदैन थियो। निराशावादीहरू र जनतालाई निराश बनाउने, राष्ट्रलाई चाहिँ भटकालामा हाल्ने र देश जनताको चाहिँ भलाइको निम्ति भन्दा पनि आफ्नो स्वार्थ पूर्ति गर्ने जो शासकहरू यो 34 वर्षको जो हामीले समीक्षा कुरा गर्नुभयो नि त, जो सत्तामा चाहिँ बसे उनीहरूले देशलाई अथवा नेपाल जनतालाई यति निरह, यति चाहिँ अब भनौँ न पलायन र साह्रै यो चाहिँ मन लग्यो नि त। त्यसले गर्दाखेरि अब यो व्यवस्थाबाट उत्साही हुने भनेको यहाँका भ्रष्टहरू, अनैतिकहरू, माफियाहरू, तस्करहरू, बिचौलियाहरू, खास गरी मानव तस्करदेखि लिएर सबै खालेहरू चाहिँ यो मुलुकको शासन सत्ता चलाउनेहरूबाट ज्यादै खुसी छन्, उत्साही छन्, आफ्नो बन्दोबस्त अत्यन्तै गरेका छन् र आफूलाई चाहिने भन्दा पनि बढ्ता चाहिँ सम्पत्ति आर्जन गरेका छन्, जसलाई पुस्तौँ पुस्ता धान्ने सम्पत्ति आर्जन गरेका छन् र तिनलाई संरक्षण गर्ने यो 34 वर्षमा दलीय आधारमा गएका सत्ताधारीहरू दलगत रूपमा कम्युनिस्टहरू र काङ्ग्रेसहरूको नामका चाहिँ भनौँ न राष्ट्रघाती जनघातीहरूले जो संरक्षण गरे ती संरक्षितवालाहरू उत्साही हुनु स्वाभाविक छ, भइराखेका छन्। जो त्यहाँबाट उत्पीडित भएका नेपाली जनता, नेपाली राष्ट्र अत्यन्तै निराशमय छ। आज संसारमा सबभन्दा चाहिँ निराशमय वातावरणमा बाँचेको मुलुक भनेको नेपाल हो।
तर यहाँनिर मैले तपाईँले ठ्याक्कै जोड्नुभयो कि आज 34औं स्थापना दिवस हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको।
हजुर,
यो 34 वर्षमा भनेको पात्र यिनै हुन्, केही पात्रहरू चाहिँ स्वर्गवास हुनुभयो, पात्र यिनै हुन्, यिनैका कारणले यो संस्था स्थापना भयो हैन, आयोग स्थापना भयो, एउटा विङ्स हो यो हैन।
हजुर।
कहाँनिर यो विङ्स त स्वतन्त्र छ अथवा यसले गर्नुपर्ने काम गर्न नसकेको हो अथवा यसलाई राजनीतिले कङ्कड गरेर राखेको अवस्था छ, के हो परिस्थिति?
अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भ्रष्टाचार नियन्त्रण गर्ने भनेर चाहिँ बनाएका हुन्। तर यो आयोग निर्माण गर्नेहरू त्यो त आफै त होइन, राज्य सत्ताले निर्माण गरेको हो, गर्न पर्छ। त भ्रष्टहरूले नै आफूलाई जोगाउनको निम्ति आफ्ना मान्छे राख्ने अखडाको रूपमा यसलाई बनाइएको छ। यो स्वतन्त्र भन्नु स्वतन्त्र कहिले पनि हुँदैन।
किन भन्दा एक त राज्य सत्ता वर्गीय हुन्छ, यो शोषक, जाली, फटा, सामन्त होइन, दलाल तथा नोकरशाही पुँजीपति वर्ग जो भन्छौँ हामी, उनीहरूको राज्य सत्ता जोगाउनको निम्ति यी विभिन्न संवैधानिक संविधान बनाइएको, संवैधानिक आयोगहरू बनाइएका छन्, योभन्दा अरू पनि छन्। त यसलाई चाहिँ जब चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत अथवा द्वारा भ्रष्टहरूलाई नियन्त्रण गर्ने अथवा चाहिँ कानुनको दायरामा ल्याउने, अदालतमा बुझाउने भन्ने कुराको बारेमा यो सबै उनी चाहिँ भ्रष्ट शासकहरूलाई जोगाउनुको निम्ति आफ्ना कार्यकर्ताहरू, आफ्ना ऊहरू हिजो यो चाहिँ राणा शासनकालदेखि अब चाहिँ पञ्चायती व्यवस्थाको चाहिँ त्यो कालमा अहिलेसम्मका जुन ब्युरोक्रेसी जुन छ नि, यो ब्युरोक्रेसी नेपालको त संसारकै पहिलो भ्रष्ट चाहिँ ब्युरोक्रेसी रात के अरे यो चाहिँ तपाईँको कर्मचारी तन्त्र हो। त्यो कर्मचारी तन्त्रमा बस्दाखेरि उच्च पदस्थ ब्युरोक्रेसीका चाहिँ कर्मचारीहरूलाई यहाँ ल्याएर राखिन्छ, जो उनीहरू आफै भ्रष्ट हुन्। हामीले एउटा अख्तियार अनुसारका चाहिँ प्रमुख आयुक्त पनि भ्रष्टाचारमा चाहिँ भएको त देख्यौँ नि त। त भने किन भन्नुहुन्छ भने यी भ्रष्ट चाहिँ शासकहरूले काङ्ग्रेस एमाले होस् अथवा चाहिँ राजावादी हुन्, जो जो सत्तामा गए त राप्रपा पनि पटक पटक सत्तामा गएको छ, एमाले 7 पटक चाहिँ सत्तामा गएको चाहिँ इतिहास छ, कङ्ग्रेसले 12 पटक गर्यो, 3 पटक 4 पटक माओवादीले पनि गर्यो शासनको चाहिँ नेतृत्व। यी सबैले आफूलाई जोगाउनुको निम्ति र संरक्षण गर्नको निम्ति बनाएको संस्था हो। किन भन्दा उनले खटन पटन गरेका मान्छे त राखिएको छ।
त्यसो भए अहिले जति जति पनि काण्डहरू आएका छन्, जति पनि विषयहरू आएका छन् भ्रष्टाचार सम्बन्धी, र प्रत्येक दल त्यो खाली छैन, कुनै न कुनै रूपमा चाहिँ मुछिएको भनेर भनिन्छ।
हजुर,
हामी कर्मचारी तन्त्रलाई मात्रै आरोप लगाउँछौँ, कर्मचारी तन्त्रमा भ्रष्टाचार छ, बढी छ भनेर भन्छौँ, र दल र त्यसको नेतृत्व अथवा त्यसका नेताहरूसँग पनि यो भ्रष्टाचारको विषय सामेल भएर आएको छ। अब यो जुन आयोग छ, यो आयोग चाहिँ फङ्सनिङ पूर्ण रूपमा भएको अवस्था हो अथवा जनताले त हेरिराखेका छन्, यो के हो त? 34 वर्षमा भएको छ के?
संवैधानिक हिसाबले आयोग गठन गरेका छन्, त्यहाँ चाहिँ आफ्ना मान्छे राखेका छन्। पछिल्लो अवधिमा अहिले जो आयुक्त हुनुहुन्छ नि, त्यो आयुक्त त त्यो संवैधानिक परिषद छ, त्यसको बहुमत अल्पमत निर्णय गरिन्छ। तर त्यो बैठक नबसेर बाहिरबाट चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीले, एमालेका नेता केपी ओली, अब त एमालेकै नेतृत्व सरकार थियो, उहाँले नियुक्त गरेको चाहिँ अहिले व्यक्तित्व अख्तियार अनुसन्धान आयोगको अध्यक्ष हुनुहुन्छ। अनि उहाँले अहिले चाहिँ गिरिबन्धु स्टेट चाहिँ त्यो कुरा उठेको छ, अरू अरू छन्, ओम्नी छ, उनीहरूकै एमालेकै कुरो गर्दाखेरि नि त अरू अरू थुप्रै त्यहाँ चाहिँ भ्रष्टाचारका कुराहरू आइरहेका छन् र त्यति मात्र धेरैको चाहिँ अब यता सहकारी ठगीका कुराहरू आइरहेका छन्। यिनमा कुनै पनि त्यो चाहिँ यो आयोगले हात हाल्दैन, उठाउँदैन। किन भन्दा त्यो उठाउने बित्तिकै उहाँहरूको जागिर चट हुन्छ, के नियुक्ति उहाँहरूले गर्नुभएको उहाँहरूले हटाइदिनुहुन्छ। त्यसो भएको हुनाले यो अख्तियार अनुसन्धान आयोग चाहिँ कि त स्वतन्त्र हुनु निर्वाचनद्वारा आउनु पर्थ्यो, त्यो व्यवस्था छैन। नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, माओवादी होस् या अन्य कुनै जो दल सरकारमा जान्छ उसले आफ्नो अनुकूलता आफूलाई भन्ने मान्छे त्यो चाहिँ म पार्टीकै सदस्यको रूपमा रहेका मान्छेलाई त्यहाँ लगिन्छ। त्यसले गर्दाखेरि उनले नुनको सोझो गर्नु अर्को एकातिर छ, अर्को त जागिर जोगाउनु छ। त धेरै यो चाहिँ हामीले केस हेऱ्यौँ नि त, कैयौँलाई चाहिँ अख्तियार अनुसन्धान आयोगले कानुन के अनुसन्धान गरेर के गर्नुहुन्छ, अदालतमा बुझायो, बुझाइराखेको हुन्छ, हो चलाइराखेको छ।
विशेष अदालतमा बुझाइरहेको हुन्छ, मुद्दा त चलाइराखेका हुन्छ।
तर त्यस विशेष अदालतले चाहिँ ती भ्रष्टाचारीहरूलाई अपराध ठहर गर्न पर्नेहरूलाई चाहिँ उन्मुक्ति दिन्छ। किन भन्दा यहाँ पनि चाहिँ ती नेतृत्वले, राजनीतिक दलका नेताहरू अथवा सरकारमा बस्नेहरूले नियुक्ति गरेका चाहिँ आयुक्तहरू छन्, गर्न सकेन, मैले पहिले बताइहालेँ। दोस्रो अदालतमा पनि उनकै मान्छे छन् त्यहाँ। आज अदालतका चाहिँ न्यायाधीशहरू नियुक्ति गर्ने पनि चाहिँ अब त्यो संवैधानिक व्यवस्था संवैधानिक आयोग मार्फत आउँछन्, तिनीहरू पनि दलको आधारमा चाहिँ भागबन्डाको आधारमा आउँछन्। प्रधान न्यायाधीशदेखि लिएर जिल्लाका न्यायाधीशसम्म भागबन्डाको आधारमा हामी देखिरहेको छौँ नि त। भागबन्डा नगरेर चाहिँ स्वतन्त्र रूपमा अथवा त्यो विषय विज्ञको रूपमा कानुन जान्ने अथवा वकिल त्यो कानुन व्यवसाय गर्दै आएको एउटा परिस्थिति पनि छ नि त। या चाहिँ वकिलहरूको संस्था छ, बार एसोसिएसनले सिफारिस गरेका, त्यहाँ दक्षता पाएका, निष्पक्ष भन्ने त कुनै हुँदै हुँदैन छैन। तिनीहरूबाट नभएर दलले भागबन्डा लगाएर तेरो यति तेरो यति जुन आफ्नोमा छुट्याएर गरेकाहरूले तिनी भागबन्डाहरू त भागबन्डाकै आधारमा चाहिँ उनीहरूले काम गरिदिन्छन्। त्यसो भएको हुनाले अदालत पनि स्वतन्त्र छैन, त्यो देखाउने दाँत मात्रै हो। अनि यो चाहिँ हुने कुरो भएन। त यसले त के गरेको छ भन्नुहुन्छ भने अख्तियार आयोगले त भ्रष्टाचारीहरूलाई चोख्याउनुको निम्ति त्यहाँलाई चाहिँ उभ्याइदिने, देखाइदिने, त्यहाँबाट फर्काएर लगेर यो रिसिपी थियो, राजनैतिक चाहिँ खालले यहाँ यो राजनीतिकरण गरिएको थियो भन्ने पारेर त्यसलाई चोख्याउनुको निम्ति बनाइएको संस्था उनीहरूले त पहिलो नम्बर आफै भ्रष्टले निर्माण गरेको संस्था त्यो चोखो हुन्छ कसरी भन्ने होला भन्नुहोस् त? त्यो चोखो हुनसक्छ?
भनेको अख्तियारको कमजोरी कि दलहरूको कमजोरी कि राज्य सत्ताको कमजोरी?
राज्य सत्ताको कमजोरी, राज्य सत्ताको कमजोरी। एउटा कुरा के म तपाईँलाई स्पष्ट पार्न भन्दै आएका छु, म आफै भनेको छु भने संसदीय व्यवस्था भनेको भ्रष्टहरूको व्यवस्था हो, भ्रष्टाचारलाई संरक्षण गर्ने जन्माउने व्यवस्था हो होइन।
त्यो त कम्युनिस्टहरूले भन्ने भाषा हो।
यो संसारमै छ, कम्युनिस्ट नभएका देशमा पनि। आज कुन देशमा छ सबैभन्दा चाहिँ विकसित देश भनेको अमेरिका जो साम्राज्यवादी मुलुकको रूपमा छ, बेलायत, भारत, यो दक्षिण कोरिया अनि थाइल्यान्ड, जापान होइन, पेरु जस्ता मुलुकका, यही बङ्गलादेश अलिअलि विकास गरेको छ। त भने ती देशका चाहिँ नेताहरू अधिकांश जेल गएका छन् भ्रष्टाचार गरेका कारणले। त्यहाँ सबै देशहरूमा संसदीय व्यवस्था छ। कम्युनिस्टको व्यवस्था को नाममा रहेको अहिले चिनमा हो, कोरिया छ होइन, उता चाहिँ क्युबातिर छ, कतिपय अरू जस्तो यहाँको एमाले माओवादी केन्द्र जस्ता संसदीय राजनैतिक संसदीय कम्युनिस्ट पार्टीहरूको पनि भेनेजुएला, ब्राजिल जस्ता देशहरूमा बेला खालमा उनीहरू आउँछन्। त तिनीहरू के हुन्छ भने तिनीहरू पनि अब त्यही भ्रष्टाचारी व्यवस्थाले जन्माएका किट हुन्, तिनीहरू कम्युनिस्ट होइनन्। त्यस्तै भएको हुनाले यहाँ मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने संसदीय व्यवस्था भनेकै भ्रष्टहरूको, किन भन्दा यो दल आउँछ त्यो दल आउँछ, बहुमतको सरकार अल्पमतको प्रतिपक्ष भन्ने हुन्छ, त्यो पनि हाम्रो देशमा अहिले छैन।
त्यसो भए संविधानले व्यवस्था गरेको संवैधानिक विङ्स हो अख्तियार भनेको, त्यसलाई स्वतन्त्रता छ, तर हामी जुन सत्तामा जान्छौँ, सत्ताभन्दा बाहिर रहन्छौँ, सुशासनका कुरा गर्छौँ, भ्रष्टाचार नियन्त्रणका कुरा गर्छौँ, देश यस्तो छ भनेर भन्छौँ।
सबै कारणले गर्दाखेरि
मलाई लाग्छ साउथ एसियाको सबभन्दा बढी भ्रष्ट पनि हाम्रै देश भनेर कता कता सुन्छु। यो सबै कुरा जुन छ नि, विशेष गरेर सुशासन भएन भनेर भन्दै गर्दाखेरि अख्तियारको भूमिकालाई दिएको क्षेत्राधिकारलाई अख्तियारले उपयोग गर्न जानेन कि के भयो?
सुशासन कायम गर्ने भनेको एउटा चाहिँ अख्तियार अनुसन्धान आयोगले मात्र होइन नि त, त्यो राज्य सत्ताले हो।
भ्रष्टाचार नियन्त्रणको कुरा गर्दैछु मैले, त्योसँग सुशासनसँग भ्रष्टाचार नियन्त्रणको कुरा आउँछ।
नियन्त्रण गर्न चाहिँ भ्रष्टहरूले भ्रष्टाचारी नियुक्ति गरेका छन्, तिनले कहाँबाट गर्छन्? कस्तो चाहिँ कुरा छ भन्नुहुन्छ भने नेपालमा त भ्रष्टहरूले भ्रष्टाचारीलाई चाहिँ त्यहाँ यो अख्तियार अनुसन्धान आयोगमा चाहिँ नियुक्ति गर्छन्। स्वयं भ्रष्टाचार छन्, भ्रष्टाचारमा मुछिएका हुन्छन्। त भने उनीहरूले गर्ने कुरा पहिलो नम्बर आएन। दोस्रो कुरो तिनीहरूले केही गर्न खोजे, तिनको एउटा पुलिसको असही संवेदनता त्यहाँ उनको काम गर्दैन, पुरै दुर्गम ठाउँमा सर्व गरिन्छ। हामीले देख्यौँ नि, हेर्नुहोस् त, यो कि यो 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 चाहिँ तपाईँले कर्मचारीहरू चाहिँ मात्रै भ्रष्ट भन्ने कुरा गलत भन्ने खालको आशयको हो कि भन्ने जस्तो लाग्यो यसो बुझ्दाखेरि कर्मचारीहरू भ्रष्ट हुँदैन थियो भने किन चाहिँ यहीँ पल्तिरको जुन छ नि त्यो ललिता निवास प्रधान दुई तिनवटा प्रधानमन्त्रीलाई चाहिँ बाँकी राखेर अरूलाई कारबाहीको उमेर ल्याउने त्यो कागज तयार पार्ने को भनेको त माधव नेपाल पनि हुनुहुन्न, बाबुराम भट्टराईजी पनि होइन, त्यो ब्युरोक्रेसीका चाहिँ मतलब त्यो सचिवहरू होइनन् अथवा त्यो क्षेत्रमा खटेका कर्मचारी होइनन्, तिनी कोही एक दुईजना मुछ्छ आफू जोग्न निम्ति। अरू अरू सबै ठाउँमा जानुहोस् त, कागज तयार पार्ने त हुन्न, सबै ल्याएर राखिदिने अनि मन्त्रीलाई नजराना बुझाउने, रातारात मन्त्रीहरूका प्रधानमन्त्रीका क्वार्टरमा चाहिँ ब्रिफ केसमा पैसाहरू जान्छन्, सुनका बुटाहरू के अरे मुठाहरू जान्छन्, अनि चाहिँ त्यहाँ गएर त्यो अख्तियारले पनि त्यसलाई खोज्छ। अख्तियार, यही अख्तियार तपाईँले चाहिँ भन्नुभयो नि त, सुशासन हुन्थ्यो भने यो अख्तियार अनुसन्धान आयोग 34 वर्ष चाहिँ मतलब एउटा होइन युवा अवस्था पार गर्दैछ। अनि माधव नेपाल अरू सोध्यो, माधव नेपालले चाहिँ बाबुराम भट्टराईलाई किन खोज्दैन, यसले किन मुछेन, के हेरेर बसिरहेको छ त्यो बेलाको अख्तियार आयुक्त उनी आफैले नियुक्ति गरेका छन् त। अनि तिनले चाहिँ माधव नेपाल र मैले उदाहरण दिएको त्यही ललिता निवास चाहिँ किन बेचेर खाने त अहिले अर्थमन्त्री हुनुहुन्छ। अनि त्यस्तो अर्थमन्त्रीलाई कहिले चाहिँ सोधेको छ, बुझेको छ यो अख्तियारले? किन भन्दा उनले खटाएका बारम्बार भन्ने मान्छेहरू छन्, त्यो आफै भ्रष्ट छन्, भ्रष्टाचारीले भ्रष्टाचारलाई नियुक्त गरे हुनाले अनि हुन्न त। सुशासन ल्याउने भनेको देशको दृष्टिकोण, मुलुक बदल्ने सोच हुनु पर्यो, चिन्तन हुनु पर्यो, त्यस्तो खालको चाहिँ प्लानिङ हुनु पर्यो नि त राज्य सत्ता बस्नेहरूको।
प्लानिङ के हुन्छ सत्तामा जानुभन्दा पहिल्यै कहाँ कहाँ भ्रष्टाचार, कहाँ कहाँबाट आउने ठाउँ छ, कहाँ कहाँ मिलाउने, कुन सचिव ल्याउने, कुन आयुक्त ल्याउने, कुन तपाईँको चाहिँ आइजिपी ल्याउने, कुन सेनाको सेना प्रधान सेनापति ल्याउने, हरेकको कुरो हिसाब किताब गरेर मात्रै जान्छन्। अहिले मैले हिमाल जोडिहाल्ने एउटा चाहिँ अध्यादेशको कुरा आएको छ नि त, होइन सोच मात्र भनेर खोज्नु खोजेको।
होइन, म त्यहाँ आउँछु सर। ओके।
किन भन्दा अहिले उपेन्द्र यादवको एउटा पार्टीलाई सत्तामा ल्याएर त्यहाँ चाहिँ पारित गर्ने भइरहेका छ नि त। हिसाब किताब बाहिर बेसरी भइसकेपछि अनि बल्ल चाहिँ त्यो विधेयक पनि किन ल्याएको छ भन्दाखेरि उसलाई त्यहाँ हेरिराखेका छन्। रातभरि बसेर हिसाब किताब गर्छन्। प्रधानमन्त्री वरिपरिका चाहिँ सल्लाहकार हुन्छ नि भ्रष्टहरू, एउटा ग्याङ हुन्छ, उनी मात्रै होइन नि त। तिनले हिसाब किताब गरेर ठाउँ राखेका छन् चाहिँ अब त्यो फुसफुस आउँछ। त्यसो भएको हुनाले अब कुन दिन चाहिँ उप प्रधानमन्त्री के के स्वास्थ्य मन्त्री उहाँलाई चाहिएको प्रधानमन्त्री बाहेक सबै दिन्छन्, किन भन्दा आफू जोगिनु छ कुरो यो।
ओके, ठिक छ। सुशासनको कुरा गर्दै गर्दाखेरि यो सरकार अहिले कङ्ग्रेस एमालेको सरकार छ, वर्तमान सरकार। आज यो सुशासन भ्रष्टाचार नियन्त्रणको कुरा गर्दै गर्दा यो सरकार सुशासन भ्रष्टाचार नियन्त्रण, जनतालाई डेलिभरी दिने, जनताको मन जित्ने, जनविश्वास जित्ने भनेर आएको सरकार हो। असार 17 गते सहमति गरिसकेपछि, 7 बुँदे सहमति गरिसकेपछि असारको 30 गते यो सरकार बनेको छ, यहाँसम्म आएको छ। यो सरकार सुशासनको विषयमा, भ्रष्टाचार नियन्त्रणको विषयमा पर्खनुहोस् न, जनविश्वास जितेको छ कि यसले गुमाएको छ? वर्तमान सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो सरकार त सबभन्दा भ्रष्टहरूलाई, मानव तस्करहरूलाई संरक्षण गर्न बनेको हो। पहिलो नम्बर त भ्रष्ट मानव बेचबिखन चाहिँ भाउजूलाई बचाउन बनेको सरकार हो यो। भाउजूलाई नाम भन्दैन मैले, भाउजू भने सबैले चिन्छन् यहाँ। रातारात यतातिर चाहिँ तत्कालीन प्रधानमन्त्री माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजी, उपप्रधान गृहमन्त्री रवि लामिछानेजीले यो फाइल खोल्छु, त्यो फाइल खोल्छु, गिरिबन्दी खोल्छु, चाहिँ मानव तस्कर खोल्छु, सब चाहिँ बाल मन्दिरका पनि अपराधी खोल्छु भनेर माथिबाट कुर्लिनु भयो। हुइयाको हुइया भइसकेपछि अलिअलि उनले पत्याए, अलिअलि पत्याए, अलि न्यु चाहिएको थियो। फेरि गिरिबन्धु खोल्ने बित्तिकै एउटा जान्छ, तपाईँको चाहिँ त्यो नक्कली शरणार्थी भुटान शरणार्थीको त अर्को भाउजू जानुहुन्छ, गिरिबन्धुको चाहिँ बा जानुहुन्छ, यस्ता यस्ता तमाम छन् नि। अनि बाल मन्दिर खोज्दाखेरि चाहिँ गणेशमानका चाहिँ दर सन्तान जानुहुन्छ, जो कहाँसम्म हुनुहुन्छ उहाँहरू। अरू अरू त चाहिँ मिटर ब्याजीहरू, सहकारी ठगेहरू जानुहुन्छ जेलमा। रातारात एउटा बिचौलिया यहीँ पल्तिर लाजिमपाटको चाहिँ कालो व्यापारीको घरमा बसेर शङ्कर पोखरेल महासचिव जस्तो मान्छे एमालेकोले रातभरि बसेर डिजाइन बनाएर चाहिँ केपी ओली र शेरबहादुर देउबाजीलाई चाहिँ एमालेको अध्यक्ष काङ्ग्रेसको सभापतिले ल्याएर 7 बुँदे सिंचाई गराएको दुनियाँले देखाएको छैनन्। किन त्यस्तो भएको हुनुहुन्छ भने सुशासन ल्याउने, जनताको सुधि गर्ने, प्रचण्ड नेतृत्वको सरकारले गर्न सकेन, हामी गर्छौँ भन्नेको लागि बनाइएको जुन भन्ने भरम छ नि, यो भरमबाट जनता त मुक्त हुँदैन नि। हेर्नुहोस्, किन भन्दाखेरि यहाँ त यी जनतालाई चाहिँ भ्रष्टहरूलाई जनताले जोगाउने भएको हुनाले उनी चाहिँ यहाँ यस्तो खालको गरिराखेका छन्। आज केजरीवालले किन हारे? भ्रष्टाचारी को छ भन्ने कुरो त पछिल्लो अवधिमा बरु यहाँका भन्दा दिल्लीका जनता चाहिँ सचेत रहेछन् भन्ने कुरो मैले बुझेँ। यहाँ त केजरीवालका एउटा केजरीवाल थियो त्यहाँ, यहाँ त 20वटा केजरीवाल छन् त हाम्रो देशमा त। तिनलाई जोगाउने पनि सत्तामा पुर्याउने जनता छन्। फेरि त्यसो जनतालाई भेडा बाख्रा बनाएर सत्तामा गएकाहरूले राति 12 बजे 7 बजे भएको
भनेको जनताको मन जितेको छ, जनविश्वास यो सरकारले जितेको छ या गुमाएको छ, तपाईँलाई के लाग्छ भनेर मैले प्रश्न गरेँ।
यो त गुमाएकाहरू पहिला आएका हुन्, बाँकी रहेको नगुमाएका आएको भए यो गर्दा गुमाए भन्नुहुन्थ्यो। हेर्नुहोस्, जनविश्वास गुमाएका, इज्जत गुमाएका, प्रतिष्ठा चाहिँ गुमाएका, कोशी गण्डकी महाकाली नदी बेचेर खाएका, भारतसँग चाहिँ अन्य विभिन्न खालका त्यस्ता सम्झौताहरू गर्दै आएका, अमेरिका साम्राज्यवादीहरूसँग चाहिँ त्यत्रो विरोध हुँदाहुँदै त्यो एमसिसी राष्ट्रघाती सम्झौता गरेका, त्यसपछि चाहिँ त्यत्रो चाहिँ महाकालीको खास गरी हाम्रो होइन लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रमा भारतले आफ्नो नक्सामा राखेको छ हो, त्यसलाई चाहिँ मौन भएर बसेर भारतलाई समर्थन बुझाइराखेका।
कालापानी हाम्रो त नक्सा छ त, नक्सा छ त।
त्यसपछि अहिले चीन र भारतको बिचमा एउटा सम्झौता भयो, त्यसमा चुँ बोल्न नसक्ने, नक्सा त त्यहाँको चाहिँ उसले म पनि छापेर तपाईँलाई देखाउन सक्छु, कम्प्युटर तयार पारेर छापेको न यहीँको एउटा मेसिनले नक्सा भित्तामा टाँसेर हुन्छ, मुलुक ल्याउन पर्दैन थियो। उसको कानुनी हिसाबले चाहिँ तपाईँको त्यो लिपुलेख लिम्पियाधुरा भारतको उसमा छ, संविधानमा चाहिँ उनी व्यवस्था गरेका छन्, राखेका छन्। त्यसलाई छुट्याउनका एउटा पत्र लेखेको छ कुनै सरकारमा बस्नेहरूले, तिनवटा पार्टीका चाहिँ माओवादी केन्द्र, काङ्ग्रेस, एमाले त्यो चुप पनि बोलेको छैन। म चिनमा गएको बेला भनेको थिएँ, जति बेला 2015मा त्यहाँ सम्झौता भएको थियो त्यति बेला भन्दाखेरि हामीले गम्भीर कुरा उठायौँ। यही मञ्च एउटा अन्तर्राष्ट्रिय मञ्च थियो त्यहाँ 2015को जुलाई 14को दिन मैले सारा यहीँ अब उठाइन्छ भन्दाखेरि मलाई बोलाएर छुट्टै उपमन्त्री दाओ इङले भन्नुभयो, हामीलाई पछि भन्नुभयो हामीलाई चिन के अरे नेपालको नक्साभित्र छ भन्ने लागेन, देखेनौँ। र भारतसँग हामीले सम्झौता गर्नु थियो, पाकिस्तान त हाम्रो त्यो एउटा मेन रोड हो, त्यसमा त्यो चाहिँ हामीले कुल्चेका छौँ, हामी फिर्ता गर्छौँ भनेर हामीलाई भन्नुभयो हाम्रो टोलीलाई। त्यसपछि चाहिँ किरणजीलाई चिठी लेख्नुभयो, म ड्यास माओतर्फ त्यहाँ गएको थिएँ नेतृत्व गर्दै त भनेपछि किरणजी चाहिँ उहाँ जानु भएन, आफू दाउ यहाँ आउनुभयो र वार्ता गर्नुभयो, के कति कुरा गर्नुभयो। हामीले तल धेरै कुरा गरेनौँ, किन भन्दा किरण त्यसबारेमा बढी सचेतै हुनुहुन्थ्यो, हामीलाई पनि त्यो बोल्ने भन्नुभएको थियो। तर उनीहरूले के भने हामी अब चाहिँ भाइचारा हौँ, तपाईँहरूले हामीलाई यो मञ्चमा त्यति धेरै नभन्नुहोस्, हामीलाई जानकारी भएन रहेछ भने अहिले पनि चिनको हेर्दाखेरि नक्सामा त्यो भारतको देखिन्छ र गरेको छ, उसले उत्तर सायद त्यो दिइरहेको छ यिनीहरूलाई।
त्यही भारतको देखिन्छ, यो नेपालको हो भनेर त तात्कालीन प्रधानमन्त्री, अहिलेका वर्तमान प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुच्चे नक्सा त जारी गर्नु भएको हो नि त।
हो हजुर, जनताको भोट तान्नलाई भोट त अलिक बहुमत पनि ल्याउनु भएको छ त उहाँहरूले, राष्ट्रियताको देखाएर। तपाईँको यहाँ संविधान बनाइसकेपछि भारतले नाकाबन्दी गर्यो नि, चिनतिर फर्किनु यता एउटा वक्तव्य निकाले होइन, 6 महिना चुप्प बस्नुभयो, जनतालाई हाहाकार भयो। पछि भारत पनि के भन्छ, त्यहाँका नुन तेल नेपालले नै बेच्नु पर्थ्यो, एउटा गाडीको चाहिँ नटबल्ट नै नेपालले किन बेच्नु पर्थ्यो, उसले छोडिदियो।
राष्ट्रप्रति सबभन्दा बढी वफादार, कसैसँग नझुक्ने त्यस्तो खालको प्रधानमन्त्री हो नि त केपी शर्मा ओली त।
त्यसो भएर महाकाली बेच्ने अनि चाहिँ एमसिसी चाहिँ संसदमा दर्ता गर्ने, कहीँ झुक्दैन हो, कहीँ झुकेको छैन।
बीआरआई पनि त सम्झौता गरेर आउनु भएको छ नि त अहिले।
बिहार त बरु चाहिँ हाम्रो हितमा छ, जनताको हितमा, राष्ट्र संसारको हितमा छ नि त्यो त।
किन एमसिसी हितमा छैन?
एमसिसी त अमेरिकाले आफ्नो चाहिँ नीति लाद्नलाई गरेको हो होइन,
तपाईहरुले जे प्लानिङ गर्नुभएको थियो त्यो अनुसार अहिले केही छ? एमसिसीको बकाइदाले काम भइरहेको छ, भुइँया मात्रै पिट्ने यो कम्युनिस्टको जातै यस्तै रहेछ क्या हो?
काम यता होइन क्या, किन भन्दा
पर्खनुहोस्, यो मैले भनेको होइन है, बाहिर जेमा पनि भुइँया पिट्ने, ए एकदमै राष्ट्रियताका कुरा गर्ने, आखिरीमा केही हुनेवाला केही छैन, देश जहाँको त्यही छ, केही भएको छैन, ए सबै कुरा यस्तो बिग्रन्छ भनेर चाहिँ मान्छेलाई चाहिँ भ्रम छर्दिने, त्यही हो काम।
सुन्नु होला, यसो नारायणजी हो, यो चाहिँ प्रतिक्रियावादीहरूको, कम्युनिस्ट विरोधीहरूको संसारमा यो हुइया छ, यहाँ मात्रै होइन, यहाँको हुइया त यत्रो होला। आज संसारका प्रतिक्रिया सामाजिक विस्तारवादीहरू चाहिँ कम्युनिस्ट नामेट पार्न के लागेका छन्? कसले हत्या गरेको हो चेकोबारालाई, कसले हत्या गरेको हो त्यो चाहिँ अब गोन्जालोलाई पेरुमा 30-29 वर्षसम्म कसले हत्या गरे?
त्यो विगत छोडिदिनुहोस्। अब म यहाँ
त्यसो भएको हुनाले चाहिँ हुइया प्रतिक्रिया किन भन्दा कम्युनिस्टसँग सबै डराउँछन्, डराउँछ।
ए डराउँछन्।
चिनमा माओ सेतुङले सत्ता कब्जा गरिसकेपछि जति बेला लाल सेनाले सत्ता कब्जा गरे नि चिनमा ठरार भएका हुन्। फेरि चिनिया माओ सेतुङको नेतृत्वमा भएको चाहिँ समाजवाद त प्रतिक्रान्ति भयो, रसियामा प्रतिक्रान्ति भयो। त्यसपछि बल्ल चाहिँ सियालहरू डाँडा डाँडामा खोल्सामा गएर त कसैले सुन्दैन, आज डाँडा डाँडामा गएर चाहिँ कराउँछन् नि तिनीहरू चाहिँ फेरि पनि तिनी बदनाम गर्न खोज्छन्। तर कहिले पनि कम्युनिस्टको इतिहास, कम्युनिस्टको दर्शन जो द्वन्द्वात्मक भौतिकवादी दर्शन हो नि, यसलाई संसारका कुनै तागतले दिनु छैन। यहाँका भ्रष्ट सियालहरू जति तपाईँले हुइया भन्नुभयो नि, बरु यहाँका सियालहरू कराएको आज स्याल आएछ कुखुरा चोर्छ कि भन्ने मान्लान्। यहाँका सियालहरू त सधैँ चोर छन् त, जनताको सम्पत्ति लुट्याहान्, राष्ट्र लुट्याहान्, तिनीसँग को डराउँछ र चाहिँ गएर कराउन तिनीहरू।
ए सर, तपाईँ वामपन्थी नेता हुनुहुन्छ, अहिले सरकार वामपन्थीकै नेतृत्वमा छ, वामपन्थी दल विशेष गरेर कम्युनिस्ट दलको नेतृत्वमा अहिलेको सरकार छ होइन?
हजुर
अनि तपाईँहरूले हुइया पिट्छन् भन्नु छ त।
कहाँ कम्युनिस्ट? कसले भन्छ कम्युनिस्टलाई? एमाले कम्युनिस्ट भन्ने को छन् यहाँ? को छन्?
नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको के हो त?
हो एमाले नाम त जे राखे नि हुन्छ। आम पार्टी राखेका छन् कोहीले, आम जनमत पार्टी राखेका छन् कोहीले, कसैले विभिन्न खालको नाम राखेका छन्। मेरो नाम छुट्टै, तपाईँको छुट्टै छ, बाबुको नाम छुट्टै छ। नाम धेरै थरीको राख्न सक्छ मान्छे, आफ्नो यसो हेर्छ नाम राख्छ। अब हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ जस्तो चाहिँ ढोगीवादीहरूले त त्यो राखेर हेर्छन्।
त्यो प्रोडक्ट त त्यही पुष्पलालको होइन, त्यही प्रोडक्ट त्यही पुष्पलालको होइन।
हो त्यसो हो। सुन्नुहोस्, त्यसो भएर चाहिँ एमालेलाई कसले चाहिँ कम्युनिस्ट बनाइराखेको छ भन्दाखेरि हामी त भन्दैनौँ, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले यिनलाई दक्षिणपन्थी संस्कृतिवादमा पतन भएको पार्टी भनेर 2054 सालमै तत्कालीन जनयुद्ध नेतृत्व गरेको प्रचण्डको नेतृत्वको पार्टी माओवादीले उहिले चाहिँ भनिसकेका पार्टी हो एमालेलाई।
तपाईँहरूले भन्नु न, जनताले भन्छन् नि त।
अनि अहिले चाहिँ यसलाई एमाले भनेको को छ भन्दा हुन्छ साम्राज्यवादी छन्, विस्तारवादी छन्, जनताका दुश्मन छन्, देश बेच्नेहरू छन्, राष्ट्र बेच्नेहरू छन्, भ्रष्टाचार गर्नेहरू छन्, तिनले पनि यसलाई कम्युनिस्ट भन्छन् त। यो त वामपन्थी पनि होइन। वामपन्थी हुनुपर्छ पहिला, वामपन्थी सबै कम्युनिस्ट हुँदैनन्, उनी देशभक्त हुन्छन्, परिवर्तनको पक्षमा हुन्छन्, सुधार चाहन्छन्, तिनीलाई वामपन्थी भनिन्छ। जो कम्युनिस्ट भनेको आमूल परिवर्तन अनि मार्क्सवाद लेनिनवाद माओवादलाई मान्छन् र समाज परिवर्तन एक मात्र आधारमा चाहिँ भनेको बल प्रयोगको सिद्धान्तलाई मान्छन्। बल प्रयोग बिना समाज परिवर्तन हुन्न भन्ने कुरो आज होइन, दास युगदेखि अहिलेसम्म जब आदिम साम्यवाद र वर्गमा समाज रूपान्तरण भएर आयो, निर्माण वर्ग जन्मेदेखि वर्गको अन्त्य हुन्जेलसम्म वर्ग सङ्घर्ष बिना संसार बदलिन्न भन्ने कुरो त्यो कार्ल मार्क्स चाहिँ वैज्ञानिक म भन्छु साम्यवादको सिद्धान्तकार हुनुहुन्छ। उहाँले के भन्नुभयो, आदिम साम्यवादलाई छोडेर आजसम्मको इतिहास वर्ग सङ्घर्ष इतिहास हो भन्नुभयो। त फेरि उहाँले के भन्नुभयो भन्दा वर्ग सङ्घर्षको माध्यमबाट पुँजीवादी व्यवस्थामा हामी आएका छौँ। अब वैज्ञानिक समाजवाद हुँदै साम्यवादमा गइसकेपछि त्यहाँ वर्ग रहने छैन, वर्ग रहने भए राज्य सत्ता रहने छैनन्। त्यसो भएर त्यसमा चाहिँ वैज्ञानिक साम्यवाद ल्याइसकेपछि बल्ल संसारभरि एउटै चाहिँ मा आउँछ, मानव समाजमा आउँछ। त्योमा सभ्य सुसंस्कृत चाहिँ अब कसै मानवीय शोषण अत्याचार अन्यायबाट मुक्त समाज हुनेछ भन्नुभयो नि त। त्यसो भएको हुनाले चाहिँ यो वर्गीय समाजमा जो कम्युनिस्ट प्रति जुन छ नि, निजी सम्पत्तिका मालिकहरू, त्यसलाई चाहिँ गएर जोगाएर खानेहरूले चाहिँ कम्युनिस्टहरूलाई तपाईँलाई भने चाहिँ हुइया हुइया डाँडा काँडा नेपालका पहाडमा गएर कुर्लिन्छन् नि, सगरमाथा गएर यिनीहरू नै कुर्लिन्छन्, बुझ्नुभयो त।
ओके ओके, त्यसो
त्यसो भएको हुनाले यसलाई यो चाहिँ महाकालीका विरुद्धमा के म भन्छु राष्ट्रियताका विरुद्धमा सुरुमै भारतमा जो शासकहरूको परिवर्तन भयो नि त, नेपाली काङ्ग्रेस राजावादीहरू राजा र राणासँग त्रिपक्षीय दिल्ली सम्झौता भयो, त्यसको विरुद्धमा तत्कालीन कम्युनिस्ट पार्टीका चाहिँ महासचिव कमरेड पुष्पलालको नेतृत्व कम्युनिस्ट पार्टीले विरोध गर्यो, केआइसीएन पनि विरोध गरे जो काङ्ग्रेसकै नेता थिए। पछि चाहिँ त्यसको विरोध गर्ने राष्ट्रियताको लड्ने बेलामा चिनिया काजी श्रेष्ठ जस्ता चाहिँ विद्यार्थी नेता 2008 सालको चैत 20 गते यही चाहिँ दरबार हाई स्कुलका विद्यार्थीलाई तत्कालीन नेपाली काङ्ग्रेस सहितको सत्ताले गोली हाने मारे होइन। त्यहाँदेखि सुरु भयो, त्यहाँदेखि सुरु भएको थुप्रै चाहिँ उनीहरूले ज्यान हाले राष्ट्रको निम्ति कम्युनिस्ट आन्दोलन त्यहाँबाट आएको हो नि त। हो त्यति बेला माले भयो, झापा सङ्घर्ष माले एमाले त्यसका विरुद्धमा लड्दै आएको हो। जब महाकाली सन्धि बेची खाइसकेपछि त अब राष्ट्रिय चल्न सकियो। अनि चाहिँ त्यसलाई अहिले पनि चाहिँ भन्ने भनेका तिनी पैदा जनताले क्रान्तिकारीले भन्दै नारायणजी तपाईँहरूको अत्यन्तै लोकप्रिय चाहिँ हामी भनिरहेका छौँ कि एमाले कम्युनिस्ट पनि त के, त्यो त वामपन्थी पनि होइन, अनि त्यो चाहिँ फेरि काङ्ग्रेस पनि होइन, राजावादी होइन, त्यो के हुनुहुन्छ भने लिङ्ग नछुटिएको तेर्सो लिङ्गी हो। अहिले त तेर्सो लिङ्गीलाई पनि अमेरिकाले त चाहिँ होइन भन्दैछ, तर हामीले देखिरहेका छौँ कम्युनिस्ट आन्दोलनको मात्रै होइन, कम्युनिस्ट आन्दोलनको त झन् नेपाली राज
जनताले सबैभन्दा बढी विश्वास गरेको छ, त्यसैले तपाईँले जे पाए त्यही बोलिदिने।
नै जनतामा त भरम छर्न साह्रै सिपाला छ, साह्रै सिपाला।
ओके, त्यसो भए यो सरकार अहिले चलिराखेको छ, कङ्ग्रेस एमालेको सरकार, यो सरकार तपाईँले अघि जति भन्नुभयो अनि बिचमा ठ्याक्क जोड्नु भएको थियो, अहिले वर्तमान समयमा संसद पनि सञ्चालन भइराखेको छ, अध्यादेश जुन आइराखेको छ, अध्यादेशमा धेरै चर्चाहरू भइराखेका छन्।
हजुर हजुर,
प्रतिनिधि सभाबाट त पास होला, तर राष्ट्रिय सभामा उपेन्द्रजीलाई फकाउने प्रयास भइराखेको छ जसपा नेपाललाई। भनेको यो त गणितीय खेल हो, तपाईँले संसदीय अभ्यास तपाईँले मान्नुहुन्न, तर जुन चलिराखेको छ यो व्यवस्था र अहिले जुन अध्यादेश आइराखेको छ, यसमा तपाईँको केही टिप्पणी छ?
यो अध्यादेश यिनीहरूले पारित गर्छन्, राष्ट्रका पक्षमा जनता पक्षमा छैनन् यिनी अध्यादेशहरू।
पारित गर्छन्।
के केही सुधारका कुराहरू बाहेक के केही सुधार त गर्छ, सुधारवादीले राजतन्त्र राजाले पनि सुधार गर्थे नि, राणाले पनि सुधार गरे नि। राणाले हेर्नुहोस् न, तपाईँको सती प्रथाको अन्त्य गरे, दास प्रथाको अन्त्य भनेर घोषणा उनीहरूले नै गरे, अरू सुधार गरे। 2007 चाहिँ नेपालको संवैधानिक एउटा कानुन बनाए, सुधार त आफूलाई जोगाउन सुधार गर्दै आएका थिए। राजाहरूले पनि धेरै सुधार गरे। त्यो राजतन्त्र निर्मूल राजतन्त्र सुरु भइसकेपछि पञ्चायत कालमा हेर्नुहोस् त 2020 सालमा मुलुकी ऐन ल्याएर आए राजा महेन्द्रले, 21 सालमा भूमि सुधार ल्याए, 2028 सालमा नयाँ शिक्षा पद्धति ल्याए। नेपाललाई बनाउन चाहिँ वीरेन्द्रले के गरेका थिए, शान्ति प्रस्ताव पेश गरिरहेको थियो संसारको लागि, भारतले मानेन। उनले किनभने सबै आफूलाई लोकप्रिय हुन गरिरहेको थियो, सुधार गर्छन्, बाटा बनाए, यो यहाँको चक्रपथको बाटो महेन्द्र राजमार्ग नामै दिए, अहिले त तराईको राजमार्ग भयो, पूर्व पश्चिम राजाहरूले बनाएका हुन्, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग। त्यो जो किन भन्दाखेरि सुधार गर्छन् कसले भन्दाखेरि सत्ताधारीले आफूलाई चाहिँ टिकाउनुको निम्ति पनि समयअनुसार।
आफूलाई फाइदा पुग्ने किसिमले।
अब अहिलेका यिनी चाहिँ अब काङ्ग्रेस होस्, एमाले होस्, माओवादी केन्द्र जो सत्तामा यिनीहरूले चाहिँ आफूलाई जोगाउन सुधारहरू केही बाटाघाटा बनाएछन्, के के बनाउँछन्, अन्त्यमा जनतामा आँखामा केही टावर पनि बनाउँछन्, त्यहाँबाट हेर्न लगाउँछन् होइन। अरू सबै यहाँ केही बनेको छैन। ऊ तपाईँको चाहिँ धरहरा बनेको भोट लान्नलाई माथि गएर धरहरा कसले बनाएको? केपीले। हेर्छन् माइक्रोस्कोपले, डाँडाकाँडा देखिन्छ, तल गहिरोमा देखिन्छ काठमाडौँ भेली। त यी सबै गर्ने चाहिँ किन भन्दा भोट ब्याङ्कको निम्ति गर्छन्। त्यसो भएको हुनाले चाहिँ यिनीहरू त्यो कम्युनिस्ट होइनन्। राष्ट्रवादी दरबारहरूले भन्ने त्यो शब्दावली उनी दरबारहरू राष्ट्रवादी होइनन्। राष्ट्रवादी हेरेर किन मैले जोडेँ भन्दाखेरि हो यो त त्यसमा चाहिँ अध्यादेश चाहिँ अलिअलि केही सुधार कुरा ल्याएका छन्, त्यो ठिकै छ।
भनेको मैले अध्यादेशसँग जोडिरहेको छु।
जस्तो चाहिँ भूमि सम्बन्धी कुराहरू ल्याएका छन्, त्यहाँ पनि धेरैको विरोध छ, केही चाहिँ राम्रै छन्। तर मेन रूपमा चाहिँ कसले ल्याएको हो त? रातारात किन ल्यायो भन्दा किन ल्याएका हुन् त भन्नुहुन्छ भने यो चाहिँ जनतालाई पनि आँखामा छारो हाल्ने, संसदभित्रका चाहिँ टाइए टुइए गर्नेहरूलाई पनि ती गर्नको निम्ति ल्याएको हुन्छ।
तपाईँले भन्नुभयो, तपाईँ होइन पारित हुन्छ।
यो पारित हुन्छ नारायणजी, किन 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 हुन्छ, किन हुन्छ
तपाईँले एउटा जुन अहिले तपाईँले भर्खरै अहिले बिचमा एउटा कुरा तपाईँले जोडाउनु भयो कि केही कुराहरू राम्रा छन् अध्यादेशमा, यो पारित हुन्छ भन्नुभएको छ नि, राम्रो भइकन पनि विरोध किन हुन्छ त त्यसो भए?
हो? किन भन्दाखेरि जनतालाई ढाँट्न सबै कुरा नकारात्मक कुनै वस्तु हुन्न, सकारात्मक नकारात्मक पक्ष बढी हुन्छ, नकारात्मक बढी भएको छ। र किन पारित हुन्छ भने हिसाब किताब मैले पहिल्यै भनिहालेँ, उपेन्द्र यादवको पार्टी उपेन्द्र जेठलाई चाहिँ किनबेच गर्नको तयारी वस्तु ल्याएर राखेका छन्, सजाएर राखेका छन् हेर्नुहोस्। अनि विज्ञापन गर्छन् बाटामा हिँडिराखेको बेला। अहिले त बालेनजीले खेद्नुमा त्यति होइन, यो किन्नुहोस्, ऊ किन्नुहोस्, त्यो किन्नुहोस्, यो राम्रो छ, त्यो राम्रो छ, ओहो यता उता आँखा झलक झुल पार्ने अँध्यारोमा आज साँझ रात परिसकेपछि तपाईँको चाहिँ होइन आरएनसीका वरिपरि लटपट्याउने बेच्नेहरू हुन्थ्यो नि त। हो त्यस्तै पनि राखेका छन्। त्यो बिक्री हुन्छ, त्यो वस्तु बिक्री नहुने त रातभरि चिसोमा किन बस्थे, पुसमा चिसोमा त्यही व्यापारीहरू बिक्री हुन्छ र बस्छन्, 12 बजीसम्म बस्छन्।
भनेको अहिलेको समयमा उपेन्द्रजीले किन्नुहुन्छ त्यसो भए?
किन्नुहुन्छ, उहाँ त किन तयार भइसक्नु भएको छ, किन त्यो तयारी वस्तु हो, तयारी वस्तु बिक्री
उहाँ किनिनुहुन्छ कि किन्नुहुन्छ?
किनिनुहुन्छ, उहाँ बेचिनुहुन्छ, किन्नेले किन्छन्, वस्तुको भाउ अनुसार किन्छन्, कति चाहियो त्यति किन्छ मान्छेले, सबै किन्दैन नि फेरि, कति चाहियो त्यति किन्छ।
किन्दैन।
अब बेच्नेले त सबै बेच्न खोज्छ, तर कति चाहिएको छ लिनेलाई।
भनेको उपेन्द्रजी तपाईँको भाषामा यो अध्यादेश पास गराउन राज्यले उपेन्द्रजीलाई किन्छ।
म सामान किन्न गएँ भने किन्छ, त्यहाँ बयनपट्ट गरिसकेको छ, बयनपट्ट भन्ने हुन्छ क्या हेर्नुहोस्, बयनपट्ट भइसकेको छ। अब सबै बुझाउनलाई चाहिँ अब कुन कुन दिन रात पर्ने हो, यिनीहरूलाई रातभर 12 बजेको छैन। अब त्यो त्यस्तो खालको चाहिँ बिचौलिया अथवा चाहिँ कालो व्यापारीसँग अझै सम्झौता भएको छैन, किन उनी नाङ्गिसक्यो नि त, तिनी व्यापारी नाङ्गे खान् क्या, उनको दर सन्तान छन्, घरमा भन्छन् होला छोराछोरीहरूले, छोरीबुहारीहरूले, किन बुवा यस्तो गरी बसिन्छ, हाम्रो पनि बेइज्जत भयो, हामी समाजमा बस्नुपर्छ भन्नेहरू त्यहाँ पनि छन् नि।
बिहान दिउँसोमा हुँदैन।
बिचौलिया काला बजारीको घर घरमा झगडा हुन्छ भने सुनेको छौँ हामी त, जनताका घरमा तिनका घरमा पनि गएका छौँ नि त, लिन दिन सबै हाम्रो चेलीबेटी त्यहाँ पनि हुन्छ, यता पनि आउँछन्। अब भ्रष्टका चाहिँ बुहारी छोरी होइन नातेदार हुनु पनि आज उनीहरू दिक्क छन् हेर्नुहोस्, जेलमा बसेका छन् कैयौँ भ्रष्ट कर्मचारी नेताहरू, उनका चाहिँ भनौँ दर सन्तानहरू परिवारजनहरू आज लाजले हामी तपाईँ हामीलाई देख्दा मुख छोपेर भाग्छन् बिचरा तिनीहरूलाई। हो त्यो चल्या छ, त्यो भएर त्यो वस्तु आजै चाहिँ आरएनसीका अगाडि, आरएनसी भनिन्छ त्यो छ नि सबभन्दा, अथवा भनौँ यहाँको त रत्न पार्कको बाटोमा राखिएको छ अहिले। त्यो कुन दिन चाहिँ हुन्छ त्यहाँबाट पारित हुन्छ नारायणजी, चिन्तै नगर्नुहोस्, त्यहाँका निम्ति ल्याइएको हो यो
ओके ओके, ठिक छ, त्यसो भए ठिक छ। ल अब एउटा कुरा म तपाईँसँग यी सबै कुराहरू जति गरेँ नि, यो एउटा प्रसङ्ग छ। तपाईँ कम्युनिस्ट नेता हुनुहुन्छ, प्रतिपक्ष कम्युनिस्ट पनि छ, सत्तापक्ष कम्युनिस्ट पनि छन्।
छ। हजुर हो,
तपाईँले कम्युनिस्ट होइन भने जे भने पनि हामीले हाम्रो नजरमा त्यसरी नामदारी तपाईँको भाषामा।
नामधारीहरू छन्।
अहिले पछिल्लो समय जुन यो सहकारी काण्ड आयो र सहकारी काण्ड तपाईँले अघि जोड्नुभयो, तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीको जुन हुइया आयो, हुइयाले तर्सिएर यो सरकार बन्यो र त्यो हो भनेर मात्रै, त्यही मात्रै हो भनेर तपाईँ भनिराख्नु भएको छ। यो पछिल्लो समय जुन चर्चा भयो नि सहकारीको विषय र जसरी सरकार अगाडि बढिराखेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर अगाडि बढेको त त्यो त 86 अरबको पनि त छेउमा पुग्नु पर्थ्यो नि त, 86 अरबको।
2 खर्बभन्दा बेसी भन्नुहोस् न।
2 खर्बभन्दा माथि पुग्नु पर्दैन थियो तिनीहरूको खुट्टो। अनि त्यही 65 करोडको वरिपरि घुमेर चाहिँ विभिन्न अदालतमा त्यो घुमिराखेको छ तिनीहरूको। त्यो फेसबुक हुन्छ नि, पावर कम भयो नेटको भने घुमिरहन्छ, कहाँ के भयो नेट बिग्रियो भने मान्छे नेट हेर्न जान्छ क्या, पावर कम भयो भन्नु होइन। अनि त्यो हो, त्यो चाहिँ त्यही नेट कमजोर भएर फेसबुक घुमे जस्तो चाहिँ रविजीलाई घुमाइराखेका छन्। रवि चोखो छैन, रविले गरेको छ, टाँटो बाटो सारा कुरा, पत्रकार भए, नेता भए, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री सबै भए, सब जान्ने कुरा भयो, अमेरिका बसे, कहाँ बसे, के गरे होइन, गरे गरिसकेपछि चाहिँ उनले कहाँ राख्ने, के गर्ने, कसलाई दिने, को सब बुझाएको थियो, गरे त्यो। अब त्यो एउटा लट्ठु चाहिँ भ्रष्ट जीवी राई जसलाई कहाँ लुगाखान गरिसकेपछि अहिले अलिअलि ठाउँ पाएर यिनीहरूले गरिराखेका छन्। रविलाई त्यति ठाउँ किन घुमाएका छन् भन्दा यी काङ्ग्रेसका नेताहरूलाई जोगाएका छन्, एमाले चाहिँ मतलब 60% चाहिँ तपाईँको सहकारी ठगी छन्। सबै तपाईँहरू त खोज्नुहोस् न उहाँहरूले, म आफै खोज्न जान गाह्रो हुन्छ। पत्रकारको त आँखा त चिल हो, चिल, लेनिनले चिल भन्नुहोस् पत्रकारलाई, जति टाढाबाट देख्न सक्ने, जति नजिकबाट जानु, टाढा उड्न सक्ने, नजिक उड्न सक्ने भने त्यो चिल हो अरे क्या। गएर खोज्नुहोस् त, कोही एमालेको नेता जो केन्द्रीय लेभलदेखि तल छ नि, वडा तहसम्मको नेता कुनै सहकारी ठगीमा रहन्छ भन्नु हो भने तपाईँ हामीले मिडियामा नआए हुन्छ। हेर्नुहोस्, काङ्ग्रेस त्यस्तै छ। रविजी त भर्खर आएको त त्यो हालत छ भने यिनको कति होला त्यो 34 वर्षसम्म? मिटर ब्याजी हेर्नुहोस्, मिटर ब्याजी चाहिँ सारा पैसाहरू विभिन्न चाहिँ विकास निर्माण ल्याएका ठेकेदार बिच सबैका चाहिँ उनको श्रीमतीहरू के गर्छन्, मिटर ब्याज चलाउँछन्, मिटर ब्याजी।
तपाईँहरूले देख्नुहुन्छ रवि मात्रै, सरकारले त अरूलाई पनि त पक्राउ गरेको छ नि त, गरेको छ त, अगाडि बढिराखेको छ त।
हो ठिक छ, होइन यसो मैले भने नि देखाउनलाई अलिअलि हामी पनि छन्, हाम्रो वा छन् जोगाउन के गरिरहेका छन्। ऊ त्यो चाहिँ यो आर्थिक आयोगको लेखा समितिका सभापति जीवन सङ्गिनी चाहिँ त्यही सहकारी ठगी समातेको होइन,
समातिनु भएर होइन।
समिति कोइरालाका समाति यताबाट चाहिँ प्रचार प्रसार तपाईँ पनि गर्नुभयो नि त, प्रचार प्रसार। अनि के गर्नुभयो उहाँले, कतिसम्म लुक्नुभयो, वकिल तयार भयो, 10 लाख गोजीमा हालेर जानुभयो, ट्याक्क बुझाएर चाहिँ निस्केर आउनुभयो। रविलाई त 90 दिन राखियो, उनी सत्ताका विरुद्ध थिए अथवा उनलाई त राजनीतिकरण गर्नु थियो। अनि त्यस्ता कैयौँ छन् एमालेका चाहिँ अरबौँ अरब उठाउनु, 8 अर्बका चाहिँ मतलब एकजना साथी चाहिँ अब जेलमै हुनुहुन्छ, केपी उप्रेती, उहाँ एमालेको अरू अरू बागलुङतिरका छन्, अन्तन्तका छन्, समातेर ल्याउँछन् अनि त्यसपछि देखाउँदैनन्। किन भन्नुहुन्छ भने यो सत्ता भ्रष्टाचारी जो भएको हुनाले भएको हुनाले हो। हेर्नुहोस्, त्यसो भएको हुनाले यो रवि अथवा यो भ्रष्टाचारलाई बचाउनुको निम्ति सरकार बन्या होइन, भ्रष्टाचारलाई बनेको हो। र त्यो अर्ब जो 86 तपाईँले 2 अर्ब खर्ब अगाडिको यिनले खोज्दैनन्, आफैलाई आफूले जेलमा हाल्ने चाहिँ कानुन कसैले बनाउन्न, पहिला भनेको थियो नि हेर्नुहोस्।
2 खर्ब। त्यसो भए तपाईँले अघि भन्नु, लेनिनले भन्नुभएको थियो पत्रकार भनेको चिल हो, टाढा पनि देख्छ नजिक पनि देख्छ।
खोज्नुहोस्,
पत्रकार पनि भएको मान्छे, राजनीतिक दल पनि खोलेको मान्छे, मन्त्री पनि भइसकेको मान्छे, 21-21 सिट पनि ल्याएको मान्छे होइन, भनेको उनलाई मात्रै लखेटियो भनेर बाहिर जुन चर्चा हुन्छ नि, त्यसमा सत्यता छ र?
बढी छ, उनलाई पनि खोज्नु पर्थ्यो, खोजिराखेको छ, मेरो केही भन्नु छैन। अब अदालत पक्षीय छ, के गर्छ म अहिले भन्दिनँ, अदालत एकदम उ छ, म भन्दिनँ, न्यायाधीश चाहिँ तिनै हुन्, हामीले चर्चा गरिहाल्यौँ होइन। त्यसपछि चाहिँ रविलाई के गर्छ तपाईँ जानिसकेका सबै किन भन्दिनँ अहिले, हामीले गर्ने काम त्यो होइन, सबै जानेका छौँ हामीले, तर हामी भन्दैनौँ, हामीले गर्ने क्षेत्र त्यो हाम्रो होइन क्या।
तर भएको छ के हो, भएको के हो
हो भएको छ भन्दा रविलाई पनि चोख्याउने, अनि आएर चाहिँ आफू पनि चोखिने, गरेका थियौँ भने देखाउने, त्यसो भए त्यस थुप्रैले चाहिँ उनीहरू उसलाई मात्रै लखेटेर अरूलाई तर्सास्तो पनि गर्ने र सबभन्दा तिनलाई तर्साएर आफ्ना भ्रष्टाचारलाई जोगाउनु निम्ति यिनले गरिराखेका छन्
भनेको रविलाई पात्र बनाएर त्यस्तो गरेको?
गर्ने एउटा। अहिले फेरि के छ भन्नुहुन्छ भने अब रविलाई चाहिँ त्यो निलम्बन गर्ने कानुनी व्यवस्था कति कति छ क्या र होइन, त्यो भएकै हो। किन भन्दा अदालतमा चाहिँ त्यस्तो फौजदारी मुद्दा अभियोग दर्ता हुने बित्तिकै त्यहाँबाट निलम्बन गर्ने भन्ने चाहिँ अब त्यो संसद चलाउने एउटा कार्यविधि बनेको छ, त्यो अनुसार सभामुखले निलम्बन गरेका छन्। उनलाई फुकाउन अहिले चाहिँ भूपू प्रधानमन्त्री अथवा भनौँ चाहिँ रविजीका प्रमुख सहयोगी
को?
माओवादी केन्द्र अध्यक्ष प्रचण्डजी खुब लाग्नु भएको छ। र उहाँ किन लाग्नु भएको छ होइन, लाग्नु सहयोगी हुनुभएको छ, सहयोग त मागे होला उनले, दिए होला नि त, होला नि त, लिन दिन अब कहाँ कहाँ पुग्ने हो त्यो।
गलत गर्नु भएको छ उहाँले?
मैले बुझाए के हुनुहुन्छ भने अब उहाँलाई प्रधानमन्त्री गिरिजाले के अरे केपीले पनि बनाउनुहुन्न, अब बनाउन नदिने खालको एउटा टिम तयार भइसक्यो एमाले भित्र, काङ्ग्रेसले पनि बनाउन दिन्न। हिजो त अलिअलि चाहिँ गगन थापाहरू विश्वप्रकाश थिए, विश्वप्रकाशलाई तल्लो दर्जाबाट बोल्न लगाउन थालिरहेको छ। किन भन्दाखेरि त्यही चाहिँ सामाजिक सञ्जाल नियन्त्रण ऐनको बारेमा सबभन्दा फ्याउ फ्याउ अहिले कसले गरेको छ? त्यही प्रकाशजी हुनुहुन्छ नि, के अरे उहाँका सांसद नेपाली काङ्ग्रेसका, उहाँले गर्नुभएको छ। त भने अब त्यहाँ पनि प्रधानमन्त्री विश्वप्रकाशजी पनि सबभन्दा फ्याउ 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 गरेर मैले देखिरहेको छु।
विश्वप्रकाश शर्मा।
अलि हिजो अलि राम्रो विद्यार्थीबाट आएको अलि क्लियर भने होइन, काङ्ग्रेसभित्र बोल्न लगाइन्छ क्या। त्यसो भइसकेपछि अब के हुन्छ भन्नुहुन्छ भने अब चाहिँ केपीलाई त हटाउनु छ, काङ्ग्रेसको गठबन्धन तोड्ने र अस्ति बोल्दा प्रधानमन्त्री धेरै बोल्नुभयो, अधिकार पनि छ, क्षमता पनि छ, त्यो जनयुद्ध निर्माण गर्दा क्षमता हो उहाँलाई बोल्दा अब उसलाई पुरै बचाएर बोल्नुभयो। नेपाली काङ्ग्रेसका नेता सभापति शेरबहादुर मुसु मुसु उता धेरै हाँस्ने मान्छे होइन, अलिअलि अनुहार ओठसोठले थाहा हुन्छ। प्रधानमन्त्री जानै जानु भएन, अनि उसलाई मात्रै गर्नुभयो। उहाँ यहाँ के खेल भइरहेको देख्छु मैले भन्दा अब रविजीलाई संसदमा अब अदालत चाहिँ अब त्यो ब्याङ्किङ उसमा बनाएर डाउट छैन,
धरौटीमा छोडेको छ होइन, धरौटीमा छोडिराखेको छ नि त अहिलेसम्म।
त्यो त कागजमा भने पैसा कहाँ राख्नु भएको छ? एउटा बैङ्कलाई किनेर चाहिँ धरौटी हुन्छ र त्यो? मलाई के केस भयो भने बैङ्कले मलाई धरौटी दिन्छ, तपाईँलाई दिन्छ, जानुहोस् त। किन दिएको छ नि धरौटी? कागजमा सम्झौता गरेका छन्, त्यहाँ पैसा दिएका छैनन्, बुझ्नुभयो त? त्यसो भएको हुनाले के छ भन्नुहुन्छ भने उहाँलाई चाहिँ अब अन्तिम एउटा पर्साबाट आइसकेपछि मुक्त बनाउने र अब केपी ओलीलाई चाहिँ भ्यागुतो हुन्छ, पाभेको खोलामा क्या मुन्टोसम्म मात्र ठ्याक्कै ढुङ्गामा छाट्नुपर्छ।
ए भनेपछि सरकार ढाल्ने प्रपञ्च।
हो, केपी ओलीलाई पाभेगुतो बनाउनुको निम्ति अब रविलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनुहुन्छ कि प्रचण्डले भन्ने मेरो सोचाइ हो। यो तयारी भइरहेको छ त्यहाँ।
ए भनेको यो सबै सकिसकेपछि संसदमा आइसकेपछि रविलाई प्रधानमन्त्री बनाउने खेलो यो भइरहेको छ।
प्रमुख रूपमा त चाहिँ प्रचण्डजी आफै प्रधानमन्त्री हुने हो, अब बनाउँदैन कोहीले। उहाँलाई एकदम यो थाहा भइसक्यो धेरै, अब किन भन्दा बुझिसक्नुभयो, उहाँका गुरुहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय उनले पनि बुझाइसके। अब काङ्ग्रेस एमाले उहाँलाई बनाउँदैनन्। अब सधैँ यो अब 84 चाहिँ छ नि, 84को के मिसन 84 सम्म जान दियो भन्दा काङ्ग्रेस एमाले त पार्टी एउटै पो हुने हो, पार्टी एउटै त वडा अस्ति अस्ति अलिअलि जित्यो, त्यो पनि कहाँ जाने हो। त्यसले गर्दाखेरि थर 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 रातभरि वरि निद लाग्दैन, बिहान उठेर चाहिँ एउटा कुरा गर्यो, त्यस्तै हुन्छ क्या अप्ठ्यारो परेको बेला। त्यो भएर चाहिँ अब हाम्रो भुभु कामरेड प्रचण्डजीले चाहिँ अब रविलाई अगाडि छाडेर एकचोटि पल्टाइदिने क्या, एकपल्ट पल्टाइ त अर्कोपल्ट त अर्को कुरा आइजान्छ त। किन भन्दा होइन, मौका भनेको तास खेल्छन्, म त जान्दिनँ, तास खेल्ने तुरुप भन्दा एउटा नहाने अर्को अर्को नहाने भए त हुन्न, एउटाले मात्र काम त गर्दा जित्दिन्न नि त लाखौँ।
भनेपछि यो तुरुप हो त्यसो भए।
यो तुरुप हो त, तुरुपको चाहिँ अब को हुनुहुन्छ भन्नुहुन्छ भने रविलाई ल्याउने खेल भइरहेको छ। अबको भावी प्रधानमन्त्रीको उम्मेदवार प्रचण्डजीले बनाउने अथवा यो अहिले सत्ताभन्दा बाहिर बसेका छन् नि अरू पनि यस समाजवादी भन्छन्, के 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 भन्छन् नि, विभिन्न छन्, तिनी ग्रुपहरूले चाहिँ अब ल्याउँछन्। ल्याउनलाई केही दिनपछि आउँछ संसदमा यो कुरो। त मैले यो अलि चाहिँ मनोगतवादले भन्नु हामी कम्युनिस्ट त हुँदैन, त्यो सिनेरी त्यस्तो मैले देखाएको छु, सिनेरी देखाएको छु मैले।
सिनारियो त्यस्तो देखिन्छ।
हजुर
अब त्यसो भए अन्त्यमा समय एकदमै कम भयो सर, एउटा कुरा कम्युनिस्ट होइनन् भन्नुहुन्छ, तर वामपन्थी विचारधारा भनेको मार्क्सवाद, लेनिनवाद, माओवादलाई मान्ने पार्टीहरू त छन् नि, तपाईँको भाषामा छैनन्, यी कम्युनिस्ट होइनन् भन्नुहुन्छ।
हजुर हजुर,
प्रचण्ड, ओली, माधव विशेष गरेर देखिएका पात्र अहिले फ्रन्टमा आएका, अलि टपमा भएका, यिनीहरू मिल्न सक्दैनन् किन?
यिनीहरू मिल्न सक्दैन किनभने यिनीहरूसँग व्यक्तिवाद छ, सत्ता स्वार्थ छ, आफ्ना वरिपरिका आसेपासेलाई पाल्नु छ, आफ्ना दर सन्तान सातौँ पुस्ता होइन कति पुस्ता अनगिन्ती पुस्ता पुग्ने चाहिँ रकम राष्ट्र सम्पत्ति लुट्नु छ, त्यहीमा खोसा खोस हुन्छ। यो चाहिँ कुकुरे कल भन्छ नि, बिलोको झगडा। कुकुरलाई चाहिँ बिलो चाहिँ तपाईँको यहाँ 1 किलो फालिदिनुहोस्, त्यहाँ अर्को सानो हड्डी पर फाल्दा 1 किलो छ त्यो हड्डी टिप्न जान्छ कुकुर। यो संसदीय व्यवस्था कम्युनिस्ट भनेका एमाले, कम्युनिस्ट भनेका माओवादी केन्द्र, कम्युनिस्ट भनेका माधव नेपाल पार्टी, यिनीहरू चाहिँ यो कुकुरको बिलोको लडाइँ गर्ने हुन्, यिनीहरू कम्युनिस्ट होइनन्। हिजो कम्युनिस्ट हुँदाखेरि चाहिँ पुरै होइन जाजुल्यमा क्रान्तिकारी थिए, नभएको गरे होइन, झापासँग त त्यत्तिकै भएको होइन, दर्शक जनयुद्ध त्यत्तिकै भएको होइन, प्रचण्डले जिम्मा त्यो नलिएको भए नेतृत्व नगरे झापा यति महान चाहिँ जनयुद्ध जो यत्रो उपलब्धि प्राप्त गरेको छ र यो इतिहास कसैले मेट्न खोजेर तिनीहरूकै कमान्डर चाहिँ बादलले आतङ्ककारी हौँ हामी भनेर पनि केही हुन्न थियो। त्यो त एमाले बोल्न लगाएको हो, आफ्नो छोरो जेलमा चाहिँ निकालेर भनेर अनि चाहिँ आफ्नो मुद्दा जिताएर भनेर चाहिँ मिनबहादुर गुरुङले लगेर 1 अर्बको भवनमा चाहिँ त्यहाँ माटो खोर्सिने शिलान्यास गराउनेहरू त्यहाँ प्रधानमन्त्री छन्।
भनेको अब पर्खनुहोस् है, तपाईँले ठ्याक्कै जोड्नु भने यिनीहरू व्यक्तिवादी छन्, त्यसकारण मिल्न सकेनन्, एउटा पाटो भयो।
हो, अँ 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 व्यक्तिवादी छन्। अँ अँ
भनेको कम्युनिस्टहरू चाहिँ मैले प्याट्टै भनौँ है यो शब्द, यो कम्युनिस्टहरूलाई विश्वास गरेर अगाडि बढ्यो भने त्यो फेलियर हुन्छ।
हजुर भन्नुहोस्, भन्नुपर्छ। छ्याङ कि छ्याङ।
किनकि त्यही कम्युनिस्ट हो जनयुद्ध लड्यो, त्यही कम्युनिस्टहरू अहिले भन्छ त्यो जनयुद्ध चाहिँ एकदमै खतमै थियो भनेर भन्छ, भनेको त्यो पनि कमान्डर भएर। हेर्नुहोस् त,
यता सुन्नु पर्यो, मेरो कुरा सुन्नुहुन्छ नि,
अब तपाईँहरूको विश्वास गरेर भयो कम्युनिस्ट हौँ भनेर।
मेरो कुरा सुन्नुहुन्छ नि त। अनि एक दिन चाहिँ किसानले दुध दुहेर ल्याउँछन्, कराइतमा तल दुध फाट्छ भने त्यसपछि त्यो जिन्दगी त्यो भैँसी दुध फाटिरहन्छ, दुध त कामै लाग्दैन, गन्धाइरहन्छ। अन्डा पार्छ कुखुराले, एउटा अन्डा पार्छ अर्को पार्छ, 30-32 अन्डा पार्छ नि त। एउटा अन्डा कुयो भन्दा अरू त्यो सबै अन्डा कुया हुँदैन नि त। हुन त एउटा अन्डाले एउटा आलु बोरा कुहाउँछ, यिनी त कुहेका अन्डा हुन्, कुहेका आलु हुन्,
पर्खनुहोस् न, अन्डा भयो, त्यही अन्डाले सबैलाई प्रोटिन पनि।
फाटेका दुध हुन्।
पर्खनुहोस् न, 10 वर्ष युद्धको अलिकता तपाईँ पनि त्यसमा सहभागी हुनुहुन्छ, मैले त्यही भएर सोधेको छु।
हो ठिक,
त्यत्रो अघि तपाईँले भन्नुभयो इतिहासमा पनि मेटिँदैन अब 10 वर्ष जनयुद्ध र त्यसले।
मेटिँदैन, कसैले मेट्न सक्दैन।
पर्खनुहोस्, त्यही पात्र कहीँ गएर बोल्छ कि जनयुद्ध खत्तम थियो, तपाईँहरूलाई कसरी विश्वास गर्ने?
हो
त्यही पात्र हो जनयुद्ध राम्रो हुन्छ भनेर जनताका छोराछोरी डोर्याएर हिँड्ने, त्यही पात्र हो अहिले जनयुद्ध ठिक छैन भन्ने।
हजुर, त्यो त तिनी त कम्युनिस्ट होइन नि त।
यही हो कम्युनिस्ट?
त्यो जो बादलको कुरा मैले गरेँ नि त, बादलले किन गरेका छन् भन्दा प्रधानमन्त्री को हुनुहुन्छ केपी भन्दा केपी ओलीको पार्टीमा हुनुहुन्छ, छोराको चाहिँ मानव तस्करमा जेलमा छन्, त्यो मुद्दा जिताउन्छ कि भन्न केपीलाई चाहिँ खुसी पार्न, बालाई खुसी पार्न उहाँले बोल्नु भएको छ। अनि त्यति भनेर मिनबहादुरको चाहिँ मिनबहादुर गुरुङको मुद्दा अदालतमा छ त उनले चाहिँ त्यहाँ त्यो जग्गा दिन्छु भने घर बनाइन्छ भने 1 अरबको। त्यसो भएर चाहिँ कम्युनिस्ट गलत छ भन्नेहरू कम्युनिस्ट विरोधी हुन्, कम्युनिस्ट बिग्रेका छन्, रसियन कम्युनिस्ट बिग्रियो, रसियन 72 समाजवाद गयो, चीन बिग्रियो, बिग्रेका पुराना बिग्रेका छन्, नयाँहरू बन्दैछन्, बन्छन्।
होइन, रसियनतिर जानु, नेपालका कम्युनिस्ट बिग्रिएका हुन् कि बन्दैछन्?
यिनीहरूले मार्क्स नभएको भने मार्क्सवाद जस्तो अर्को क्रान्तिकारी सिद्धान्त दर्शन आउँथ्यो, तर मार्क्सले गरे उनलाई महान मान्छे बने होइन, सहस्राब्दीका प्रथम पुरुष बने। जनयुद्धमा चाहिँ झापा सङ्घर्ष नभए नै हुन्थ्यो, थिए नेताहरू मोहनचन्द्र अधिकारी केपी पनि झापा सङ्घर्षबाट आएका हुन् नि त, अनि त्यो पनि थिए, नभए अरू कसैले गर्थ्यो पञ्चायतका विरुद्धमा। त्यसपछि चाहिँ अब जनयुद्ध पनि प्रचण्ड चाहिँ किरणजीहरू नभए कुनैले गर्थ्यो, समयको मागो छ। भोलि हेर्नु यी सबै सिद्धे पनि किन भन्दा समाज परिवर्तनको बेलामा त राणा किन ढल्यो, काङ्ग्रेस किन ढल्यो, राजा किन ढल्यो, एमाले काङ्ग्रेसको हालत भ्रष्टलाई जम्मा गरेर सत्ता जोगाउन यति खेल गर्नुपर्ने आइरहेको छ। यो त अन्तिम यो त खुट्किलो हेर्नुहोस्। अब यहाँ त पुरा आम भोलि देख्न जनता, फेरि जनता नेपाली जनताले 60 साल, 35, 36 साल, 46, 47 साल, तपाईँ 62, 63 कसले गरे आन्दोलन, कसको परिणाम हो यो? जनताको होइन, 10 जनताले गरे हानेको, प्रचण्ड केपीले गरे हो र यो झापा सङ्घर्ष। जनता नभए अहिले बन्दुक उठाउनु त केपी र प्रचण्ड पछाडि को लाग्छ, किन लाग्छन् अहिले? हिजो गर्छन् भनेर लागेको भने त विकल्प दिन सक्नुपर्छ नि त। त्यसो जनता फेरि तपाईँ हजार जनता, हजारौँ होइन लाखौँ, हजारमा चाहिँ लागेको जनयुद्धको पछाडि अब लाखौँ जनता लाग्न जनता बाध्य हुन्छन्। त्यसपछि हेर्नु आमूल परिवर्तन यिनी सबै भ्रष्टाचारलाई माओले चाहिँ बनाएको खेदे जस्तो खेद्छन्। त्यसमा अमेरिका भारत थरार कामले फेरि अर्को युद्ध नेपालमा हुन जरुरी त हुन्छ। त्यो मैले हुन्न भने पनि हुन्छ, मेरो व्यक्तिगत कुरा होइन, यो समयको माग हो।
धेरै धेरै धन्यवाद सर,
नारायणजी सलाम हो, यस्तो हुनुपर्छ।
धेरै धेरै धन्यवाद सर।
अब हेर्नुहोस्।
उहाँ हुनुहुन्थ्यो बाम विश्लेषक हस्तबहादुर केसी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।